तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार है सबैलाई। र भारतीय गोर्खा प्रजातान्त्रिक युवा मोर्चा गोरुबथान महकुमा समितिकै एउटा सानो सरसल्लाह एउटा सभा बसिएको छ आज। हामी धेरै होइन, धेरै कम्ती मात्रामा हामी दुई तिनजना व्यक्तिहरू बसेको थियौँ र केही दिन अगाडि मात्रै म स्वयं प्रेसिडेन्ट, मेरो जेनरल सेक्रेटरी अशोक साथीलाई सेन्ट्रल कमिटी दिइसकेपछि हामीले यो आएर सर्वप्रथम यो पहिलो एउटा हाम्रो सानो एउटा सभा हामी आज गोरुबथान पार्टी अफिसमा बसेको थियौँ र हामी स्पेसली धन्यवाद पनि दिन चाहन्छौँ र जुन प्रकारले गोरुबथान सब डिभिजन युवा मोर्चाले काम गरेको थियो त्यो बेसिसमा नै फेरि पनि हामीलाई त्यही पोर्टफोलियो र त्यही भार सुम्पेकोमा हामी हाम्रो तर्फबाट पार्टीलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। र यो कुनै काखी चेपेर गरेको कुरा होइन, सायद गोरुबथान महकुमा युवा मोर्चाले जुन प्रकारले काम गर्दै थियो त्यो कामलाई हेरेर नै पार्टीले पनि हामीलाई फेरि यो कार्यभार दिएकोमा हामी पार्टीमाथि आजै फेरि पनि एकपल्ट धन्यवाद दिन चाहन्छौँ। र आज तपाईँहरूको अगाडि आउनुको मेन उद्देश्य चाहिँ के हो भने जुन प्रकारले हामीले प्रेसिडेन्ट सेक्रेटरीले भार पाइसकेपछि हिजोको जुन हाम्रो गोरुबथान युवा मोर्चा सब डिभिजनको एउटा बडी थियो, त्यो बडीमा धेरै नै मानिसहरू कोही एक्टिभ हुनुहुन्छ, कोही हुनु हुँदैन, कोही छोडेर गइसकेको छ र हामीले यो कमिटीलाई फेरि एउटा नयाँतर्फ गरेर नयाँ तरिकाले हामी त्यो कमिटीलाई केही दिन अबको 15 दिनभित्रमा हामी त्यो कमिटीको फुल ढाँचा गरेर हामी सेन्ट्रल कमिटी, डिस्ट्रिक्ट कमिटीलाई हाम्रो कमिटी पठाएर हामी छिटोभन्दा छिटो गोरुबथान महकुमा युवा मोर्चाको कमिटी चाहिँ हामी गठन गर्ने तपाईँहरूलाई यो प्रेस मार्फतबाट हामी जानकारी पनि दिन चाहन्छौँ। र चारैवटा समष्टिका हाम्रा पार्टीका क्याडर, चारवटा समष्टिका प्रेसिडेन्ट सेक्रेटरी, युवा मोर्चाको प्रेसिडेन्ट सेक्रेटरीलाई पनि हामी तपाईँहरूको प्रेस मार्फतबाट नै तपाईँलाई हामी यही भन्न चाहन्छौँ भनेर एउटा सानो यो तपाईँहरूको मार्फतबाट नै हामी उहाँहरूलाई पनि यो खबर दिन मतलब अगाडि आएको खालि।
हजुर, विशेष गरेर नि अहिले घरि जुन चाहिँ पार्टीबाट विभिन्न पार्टीहरूमध्येमा तपाईँहरूको आफ्नै पार्टीभित्रबाट पनि धेरै जस्ता समर्थकहरू अन्य पार्टीमा गइरहेका छन्, जसमा हिजो मात्र पनि विभूषण थापा टिएमसीमा जानुभयो है। उहाँ तपाईँहरूको सेन्ट्रल कमिटीको एउटा व्यक्तित्व पनि हुनुहुन्थ्यो। यस विषयमा तपाईँहरूको के भनाइ छ?
विभूषण दाजु हो, हिजो मात्रमा उहाँ जानुभयो, एकदमै राम्रो व्यक्ति थियो। उहाँले मैले देख्दा मभन्दा धेरै पुरानो व्यक्ति हो है, र उहाँ युवा मोर्चा पनि पहिला प्रेसिडेन्ट गर्नुभएको थियो र त्यसरी नै आज पनि उहाँ एकदमै राम्रो काम गरेर आइरहेको थियो। तर केही कारणवश उहाँले पार्टी छोड्यो। मैले भनिरहनु पर्दैन, तपाईँहरूले उहाँको स्पिचमै सुनिसक्नु भएको छ उहाँले किन पार्टी छोड्यो भनेर। र मलाई लाग्छ उहाँले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीलाई चाहिँ छोडेको होइन रहेछ र उहाँको जो नेतृत्व गर्ने अनित दाजुले जुन प्रकारले काम गर्दैछ र अनित दाजुलाई पनि छोडेको होइन रहेछ। उहाँले काहीँ समष्टिहरूसँग वा कुनै मुनिको लिडरहरूसँग उहाँको तालमेल नमिल्दाखेरि चाहिँ उहाँले छोडेको भन्ने खालके कुरा गरेको थियो र उहाँ एउटा राम्रो व्यक्ति हो। उहाँले जुन प्रकारले अब पार्टी छोड्यो त्यसमा चाहिँ हामीलाई पनि दुःखी छौँ हामी पनि। र उहाँले खास गरी चाहिँ उहाँको कतिवटा लिडरसँग उहाँको तालमेल नहुँदाखेरि उहाँले छोडेको भने उहाँले अलिक हाई लेभलको लिडरहरूसँग र हाम्रो डिस्ट्रिक्ट कमिटीको लिडरहरूसँग, महकुमा समितिको लिडरहरूसँग उहाँसँग बसेर यहाँ यो प्रब्लम चल्दैछ र यो हुँदाखेरि चाहिँ अब पार्टीलाई ड्यामेज हुन्छ भनेर उहाँले सायद बात गरेको भए धेरै राम्रो हुने थियो। तर ठिकै छ, उहाँले पनि राम्रै काम गर्छु भनेर गएको हो। हामी उहाँलाई अब बधाई बाहेक अरू केही दिन पनि सक्दैनौँ। र अब जुन प्रकारले अहिले टिएमसीमा जाँदैछ यो अभियसली अब हो, यो टिएमसीमा गइरहेको छ र टिएमसीमा जाँदा जो टिएमसीको जो नेतृत्व गर्नुहुँदैछ शान्ता छेत्री म्याम, उहाँ पनि एउटा धेरै नै विगत लिडर हुन्। मैले उहाँको बारेमा भन्नु अलिकति सुहाउँदैन पनि, किनकि उहाँ 3 टाइम एमएलए, एमपी, राज्यसभाको एमपी भएर अहिले पनि उहाँ पार्टीलाई एउटा राम्रो गर्छु भनेर जुन प्रकारले कोसिस गर्दैछ र जुन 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 आश्वासन दिएर हामीसँग हिँड्ने भाइहरू वा हामीसँग हिँड्ने ठुला सर दाजुहरू जाँदैछ होइन, त्यो आश्वासन चाहिँ उहाँले उहाँहरूलाई दिएको आश्वासन पुरा गर्यो भने धेरै राम्रो कुरा हो। किनकि टिएमसी पार्टी त हामीसँग एयरलाइन्स पार्टी नै हो र जुन प्रकारले ममता ब्यानर्जीले यो गरिदिन्छु भनेकोमा चाहिँ ममता ब्यानर्जीले सही बात बोल्छ भनेर हामीलाई पनि थाहा छ भने र ममता ब्यानर्जीकै इज्जत राख्नुको लागि पनि उहाँले जुन जुन 15 दिनभित्रमा जे जे काम गरिदिनु सक्छु भनेको थियो उहाँले त्यो गरेर देखाइदियो भने हामी एकदमै टिएमसीलाई पनि धन्यवाद, एकदम धन्यवादको पार्टी छौँ। किनकि हाम्रै जग्गालाई उहाँले डेभलप गर्छ भने हामी त्यो एकदम अभियसली छौँ, किनकि टिएमसी र हामी कुनै अलग दल होइन। र जुन जुन उहाँले प्रमिस गरेर हाम्रो जस्तो व्यक्तिहरू लानुभएको, जस्तो हाम्रोमा एमएलए सर हुनुहुन्थ्यो रुदेन दाजु है, उहाँले जुन प्रकारले अहिले जुन जुन भ्याकेन्ट पोस्टहरू छ पञ्चायतहरूकोदेखिको ल्याएर टिचरहरूकोदेखिको ल्याएर डिएडको जुन जुन उहाँले जुन पहल गर्दैछ, हाम्रोबाट पनि त्यो पहल सुरु त भइरहेको छ, तपाईँले देखिरहनु भएको छ है। उहाँले धेरै जग्गाको मिनिस्टरहरूसँग भेटघाट गरेर अब राम्रो काम गर्छु भनेर उहाँहरूको त्यो जुन अब भ्याकेन्ट पोस्टहरू छ त्यसलाई कभर गर्छु भनेर जुन जुन काम गर्दैछ रुदेन दाजुले होइन, त्यो काम एकदमै राम्रो हो। र टिएमसीकोबाट पनि त्यही कामलाई अगाडि बढ्छ भने त त्यो त हाम्रो लागि एकदम राम्रो कुरा हो। तर एउटा कुरा बार बार हाम्रो अध्यक्ष अनित दाजुले भन्नुहुन्छ, राम्रो काम गर्नुको लागि चाहिँ गाह्रो पर्छ भनेको जस्तै अब यो कामहरू कतिवटा गर्दै जाँदाखेरि चाहिँ अब धेरै नै कठिनाइहरू पनि हामी माझमा आइरहेको छ। तर अब हाम्रो राम्रो राम्रो क्याडरहरू जाँदैछ भने त्यो मन दुख्ने कुरा हो, हामीलाई पनि मन दुखेको छ। तर हाम्रो क्याडरहरूले पनि बुझ्नुपर्छ, मेरो कारणले गर्दा चाहिँ अर्को एकजना व्यक्ति चाहिँ पार्टी छोड्नु हुँदैन, किनकि त्यही पार्टीमा बसेर पनि डिस्कस गरेर पनि त्यसको सल्युसन निक्लिन्छ। र एउटा पार्टीमा एकैजना मात्रै लिडर नभएको कारण पनि त्यही हो। र धेरै डिफ्रेन्स डिफ्रेन्स सङ्गठनको लिडर सँगसँगै धेरै लिडर भएकोले गर्दा एउटा व्यक्तिसँग उहाँको मन मिलेन भने नि अर्को व्यक्तिसँग मन मिलेर पार्टीलाई दह्रो बनाउनुपर्छ भन्ने एउटा सोच चाहिँ हामी युवा मोर्चा राखेको छौँ। र आउँदो दिनमा चाहिँ हाम्रो युवा मोर्चाले चाहिँ त्यो खालके काम गर्दैन र कतिजनालाई लालचहरू देखाएर पनि लान्छ, यो कुरा अब हामीले देखिरहेको छौँ है। अब बेसी कुरा नगरौँ, आउँदो दिनमा हामी अब सब डिभिजनलाई फेरि नयाँ फर्मेसन गरेर समष्टि लेभल पनि हामी नयाँ फर्मेसन गर्ने, नयाँ भन्दा मतलबै पुरानोलाई निकाल्नु भनेको होइन, तर नयाँ पुरानो मिलाएर हामी एउटा राम्रो फर्मेसन गरेर आउँदो दिनमा गोरुबथान महकुमा युवा मोर्चालाई राम्रोसँग चलाउँछ भनेर हामी एउटा आशा, हामी एउटा कोसिस हामी अवश्य नै गर्नेछौँ। र अनित दाजु, हाम्रो रुदेन दाजु जस्तो वरिष्ठ लिडरहरू हामी पाएकोमा चाहिँ हामी आउँदो दिनमा चाहिँ भारतीय गोर्खा प्रजातन्त्र युवा मोर्चालाई चाहिँ एउटा शिखरमा पुर्याउने हामी अवश्य नै कोसिस र पाइला हामी चाल्नेछौँ।
हजुर, अलिकति आज विशेष गरेर तपाईँहरू
हामी एउटा 46 नम्बर समष्टिमा हामीले इन्फर्म दिएको थियो, कति कारणले गर्दाखेरि हाम्रा सेक्रेटरी प्रेसिडेन्ट आउनु सक्नु भएन र त्यहाँबाट 46 नम्बर समष्टिबाट हाम्रो महकुमा समितिका भाइस प्रेसिडेन्ट यहाँनिर अलरेडी बसिरहनु भएको छ र सँगसँगै मेरो सेक्रेटरी, जेनरल सेक्रेटरी नै 46 नम्बर समष्टिको परेकोले गर्दा उहाँ हुनुहुन्छ र 43 नम्बर समष्टिको यहाँ जोशी भाइ जो हाम्रो सब डिभिजनको अर्गनाइज सेक्रेटरी उहाँ हुनुहुन्छ र सँगसँगै यहाँ हाम्रो 43 नम्बर समष्टिको तपाईँको ऊ पनि हुनुहुन्छ तपाईँको प्रेसिडेन्ट युवा मोर्चाको र त्यसरी नै हामीलाई धेरै भाइहरू छ र उहाँहरूसँग मात्रै यो बसेको हो। अब 44 र 35 जना हामी बसेको छौँ। यो चाहिँ खालि महकुमा समितिको लागि युवा मोर्चाबाट
मतलब आज सबै युवा मोर्चाबाट मात्रै हुनुहुन्छ।